Hello guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ। रिसेन्टली हाम्रो नेपालमा एउटा ट्रेन्ड छ, प्लस टू सके पश्चात प्राय म्याक्सिमम विद्यार्थीहरूले नेपालमा नपढेर बाहिर एप्लाई गर्ने गर्छन् र म्याक्सिमम विद्यार्थीहरूको रोजाइमा अस्ट्रेलिया, अमेरिका, युके, क्यानाडा यिनीहरू नै हुने गर्छन् फर्स्ट प्रायोरिटी। र यिनीहरूको क्राइटेरिया पनि कस्तो छ सबलाई थाहै छ र लागत पनि, एक्सपेन्सेस पनि कति हाई छ त्यो पनि थाहै छ, ट्युसन फी पनि कति धेरै छन् थाहै छ। अफकोर्स मिडल क्लास फ्यामिलीका विद्यार्थीहरूले यो क्राइटेरिया पुरा गर्न सक्दैनन्, एक्सपेन्सेस जुटाउन सक्दैनन् र खालि भिजाको लागि मात्रै एप्लाई गऱ्यो भने पनि मिनिमम पनि 2-3 देखि 4 लाखसम्म हाम्रो यदि भिजा रिजेक्ट भएको केसमा लस हुने गर्छन्। सो यसको केही अल्टरनेटिभ त पक्कै छ होला। यो 3-4 लाख रुपियाँ लस गर्नुभन्दा यसमा 2-4 लाख रुपियाँ अझै एड गरेर with 99% of visa success approval, visa approval rate high भएको कन्ट्री एप्लाई गर्न सकिन्छ। र त्यो लिस्टमा एकर्डिङ टु मी त्यो लिस्टमा टपमा छ साउथ कोरिया। रिसेन्टली साउथ कोरियाले पनि इन्टरनेसनल विद्यार्थीहरूको लागि धेरै अपर्च्युनिटीहरू लिएर आएको छ। विद्यार्थी जुन चाहिँ इङ्ग्लिस ट्र्याकमा एप्लाई गर्ने सोचमा छन् तिनीहरूले IELTS not less than 5.5, जुन चाहिँ अघि मेन्सन भएको कन्ट्रीहरूको कन्टेक्स्टमा एकदम लो छ, not less than 5.5, more than भयो भने त राम्रै हो। एटलिस्ट 5.5 आइल्स ल्याइसके पश्चात you won the race man, 50% visa criteria match गरिसक्नुभयो। अब के छ त, हाम्रो टोटल यहाँको कलेज फी पनि नर्मली ती कन्ट्रीहरूको कम्पेयरमा कन्टेक्स्टमा एकदम लो छ। यदि नन टेक्निकल सब्जेक्ट जस्तै कि बिजनेस सबभन्दा अहिले राम्रो र सबभन्दा फ्लेक्सिबल ट्युसन फी भएकै बिजनेस हो, जसको ट्युसन फी पर सेमेस्टर 3.25 ल्याक्सदेखि 3.5 ल्याक्ससम्म एकर्डिङ टु युनिभर्सिटी डिपेन्ड गर्ने गर्छन्। र यदि एचएम, कलिनरी आर्ट्स, इन्जिनियरिङ, आइटीहरू छ भने it's not more than 4.5 lakh, it's according to university, जुन चाहिँ 4.25 ल्याक्सदेखि 4.5 ल्याक्ससम्म भेरी गर्ने गर्छन्। भएन त राम्रो कुरो। र यो इन्टायर प्रोसेसमा from Nepal to here South Korea आइपुगुन्जेलसम्म विद्यार्थीहरूको म्याक्सिमम आफ्नो एक्सपेन्सेस नेपालमा एप्लाई गर्ने ड्युरेसनसम्मको पुरै एक्सपेन्सेस जोड्ने हो भने पनि not more than 10 lakhs, 10 lakh cross गर्दैन, जुन चाहिँ हामीले फेरि अघि मेन्सन भएको कन्ट्रीहरूको लागि कम्पेयर गर्ने हो भने it's just 25% of that expenses. So यदि मिडल क्लास विद्यार्थी, मिडल क्लास स्टुडेन्टहरू छन् नेपालमा र जसको सोच छ बाहिर गएर एक्सप्लोर गर्ने, पढाइ सँगसँगै अलिक फिनेन्सियली स्टेबल हुने र पछि गएर केही राम्रो गर्ने, definitely they can make a choice of South Korea. Yes, South Korea. र अहिले साउथ कोरियामा पनि विद्यार्थीहरूको लागि धेरै अपर्च्युनिटीहरू छ। If you have ability, opportunity टन्नै छन्। र यहाँको गभर्मेन्टले पनि पहिलाको कन्टेक्स्टमा अहिले विद्यार्थीहरूको लागि रुल्स एन्ड रेगुलेसनमा एकदम धेरै फ्लेक्सिबिलिटी ल्याइदिएको छ, किनकि यहाँको वर्किङ इन्भाइरोमेन्टमा यहाँको जुन पपुलेसन छन् धेरै लो छ र गभर्मेन्टले यहाँको अनइम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नको लागि इन्टरनेसनल विद्यार्थीहरूको लागि पनि रुल्स एन्ड रेगुलेसनहरू धेरै चेन्ज, धेरै फ्लेक्सिबल गरिदिएको छ, जसले गर्दा यहाँ आएर विद्यार्थीहरूले पनि राम्रो इन्कम गर्न सक्छन्। र यहाँ त्यो कन्ट्रीहरूको कम्पेयरमा एक्सपेन्सेस पनि एकदम ठिक्कको छ, लो पनि छैन तर ठिक्कको छ। So you can think and make proper decision. यदि 4-5 लाख रुपियाँ भिजा क्यान्सल भए पश्चात डुबाउनु मन छ भने ती कन्ट्रीहरू एप्लाई गर्दा हुन्छ। र यदि होइन, मसँग बढी पैसा छैन, म त्यसैमा 2-4 लाख रुपियाँ एड गरेर एउटा कुनै यस्तो कन्ट्री जान चाहन्छु त्यहाँको भिजा एप्रुभल रेट एकदम हाई होस् र त्यहाँ गएर केही फ्युचरमा गर्न सकौँ भने You can apply to South Korea. If you have any queries, you can DM me. I am always here for you. Has, thank you, and please do subscribe my YouTube channel so you can get more informative videos like this.